यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कम्युनिस्टहरू आज आफ्नो 77औं स्थापना दिवस मनाउँदैछन्। गरिब, दिनदुखी र सीमान्तकृतहरूको पक्षमा राजनीति गर्छौँ भनेर दावी गर्ने कम्युनिस्टहरूको हालत भने अहिले आफै सीमान्तकृत बनेर अस्तित्व सङ्कटमा गइरहेका छन्। राष्ट्रका समस्याहरू, जनताका दुःख पीडाहरू एकातर्फ हुने र आफ्नै पुरानो त्यो सैद्धान्तिक रटान लगाउन नछाड्ने कम्युनिस्टहरूले अबको नेपालको राष्ट्रिय राजनीतिमा उनीहरूको भूमिका के होला र उनीहरूको औचित्य कस्तो रहला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वाला। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
चित्त कटक्क दुख्ला हामीले प्रश्न सोद्धा नि होइन, दिनदुखी गरिबहरूको पक्षमा राजनीति गर्छु भन्दा भन्दै आफै हेर्नुहोस् त अवस्था। भौतिक हिसाबले त धेरै कम्युनिस्टहरू अरबपति करोडपति होलान्, तर अस्तित्व सङ्कट, आफै सीमान्तकृत, के बोध हुन्छ कहिलेकाहीँ, कस्तो महसुस हुन्छ?
अनि प्रश्नले कटक्क त हुनु पर्दैन, परिस्थितिले चाहिँ कटक्क हुने स्थिति चाहिँ छ निश्चित रूपमा पनि। अब यो यति बेला चाहिँ नेपालका कम्युनिस्टहरूको निम्ति, कम्युनिस्ट पार्टीहरूको लागि निकै एउटा चाहिँ पीडादायक परिणाम, चुनावी परिणाम, यो विभाजन, गुट, फुट लगायतका जो श्रृङ्खलाहरू थिए त्यसको एउटा चाहिँ अन्तिम पटाक्षेप जस्तो यो चाहिँ यसपटकको निर्वाचनमा पनि देखियो।
तर जे भयो ठिकै भयो,
होइन, यो ठिकै त भएन, भएन।
राष्ट्रका लागि क्या।
एउटा कुरा के हो भने
संसारभरि नै कम्युनिस्टहरूले समाजमा बढी मूल्य चुकाएका छन्, नेपालमा पनि बढी मूल्य कम्युनिस्टहरूकै कारणले गर्दा समाजले चुकाएको छ।
छैन,
त्यो मूल्य चुकाएको बराबर समाजलाई दिने योगदानमा चाहिँ त्यति धेरै देखिँदैन, त्यसकै परिणति भोगिराखेको छ।
त्यस्तो होइन। कम्युनिस्टहरूले
ठिकै छ त,
होइन, कम्युनिस्टहरूले समाजका लागि धेरै मूल्य चुकाएका छन्, बलिदान गरेका, होइन, समाजले पनि मूल्य चुकाएको होला,
समाजले पनि मूल्य चुकाएको छ नि। हेर्नुहोस् त, त्यत्रो तपाईँहरूको 35-36 देखिको आन्दोलन अनि 10 वर्षे कम्युनिस्टहरूको फेरि युद्ध
होइन, कम्युनिस्टहरूले कम गरेका छैनन्। कम्युनिस्टहरूले जनताको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रियताको निम्ति आफ्नो जीवन उत्सर्ग गरेका छन्। हो, कतिपयले चाहिँ बदमासी पनि गरेका होलान्, कतिपय कम्युनिस्ट आचरणबाट विचलित पनि भए होलान्, तर चाहिँ धेरै मान्छेहरू त त्यही कम्युनिस्ट पार्टी निर्माणका क्रममा, जनताको निम्ति आन्दोलन गर्ने क्रममा, क्रान्तिका क्रममा बलिदान पनि त भए।
के का लागि रहेछ त्यो?
त्यही त राष्ट्रका लागि, जनताका निम्ति बलिदान गरे, होइन?
परिणामले के देखायो, कहाँ देखायो त त्यो? तपाईँहरू गीत र गफ त ठुल्ठुलो गर्नुहुन्छ नि होइन, संसारैभरि कहाँ झुके खै क्रान्तिका राता सिपाही गीत आज सामाजिक सञ्जालमा कम्युनिस्टहरूले हालेर सुने, दलालसँग झुक्ने, सम्पत्ति धन भएकाहरूसँग झुक्ने, पापी अपराधीहरूसँग झुक्ने, राष्ट्रमारा राष्ट्रद्रोहीहरूसँग झुक्ने, पैसोको लागि जे पनि गर्ने, मास हिस्टेरिया थियो, लोभको मास हिस्टेरिया छ होइन, आम प्रवृत्ति भएको छ त कम्युनिस्टहरूमा होइन।
त्यो आम प्रवृत्ति होइन, त्यो कतिपयले त्यस्तो गरेको होइन, आम प्रवृत्ति त्यो होइन,
अनि सिद्धिँदै गर्दा जे भएको छ ठिकै भएको छ भन्दा फेरि भएन पनि भन्नुहुन्छ तपाईँहरू।
होइन,
राष्ट्रको लागि त फाइदा भयो त यो, जनताको लागि त उचित भयो त यो, होइन भने
त्यस्तो होइन, आम प्रवृत्ति त्यो होइन। आम प्रवृत्ति भनेको फेरि पनि अहिले पनि संसारका कम्युनिस्टहरू, नेपालकै कम्युनिस्टहरू इथिक्समा छन्, उनीहरू चाहिँ जनता र राष्ट्रका निम्ति समर्पित छन्। हिजो पनि आन्दोलन गरे, हिजो पनि कुर्बानी गरे, आज पनि देश र जनताका निम्ति नै समर्पित छन्।
कसका लागि गरे भन्ने प्रश्न हो क्या। गरे नि त कसका लागि गरे भन्दा आफ्नो लागि गरे, आफ्ना भाइ भतिजाका लागि गरे,
होइन, उनीहरूले नगरेका भए राष्ट्रमा यति ठुलो परिवर्तन पनि आउँदैन थियो, विकास निर्माणका काम यति अगाडि जाँदैन थिए। पछाडि पारिएका, पछाडि परेका, बहिष्करणमा परेका, वञ्चितीकरणमा परेका समुदाय, जाति, वर्ग, भाषा, संस्कृतिका मान्छेहरू मेन स्ट्रिममा आउँदैन थिए, अधिकार सम्पन्न हुँदैन थिए।
आए त्यहाँका नि एलिट आए, त्यहाँका नि हुँदै खाने आए, साँच्चैको आम गरिबहरू, दिनदुखीहरू, सीमान्तकृत कहाँ छन् अहिले पनि?
नेपालकै सवालमा पनि होइन, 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 हुँदै त्यस्तो होइन, त्यस्तो मात्रै होइन। हो, उनीहरूका नाममा कतिपय हुने खानेहरूले पनि कतिपय चाहिँ आफ्नो चाहिँ जो वर्ग छ त्यो वर्ग बिर्सिएर बदमासी त गरे होलान्। फेरि पनि म के दोहोऱ्याएर के भन्छु भने त्यो जो गरी खाने वर्ग हो, श्रमिक वर्ग हो, हिजो चाहिँ राज्य सत्ताबाट चाहिँ पाखा पारिएको, उपेक्षित गरिएको, दमन गरिएको, होइन, शोषण गरिएको त्यो वर्गलाई उठाउने काम चाहिँ कम्युनिस्टहरूले नै गरेका हुन्, संसारको कुरा, नेपालको कुरा। तर यो पछिल्लो अवधिमा जसरी चाहिँ कम्युनिस्टहरू नेपालमा एउटा राइजिङ पोजिसनमा थिए, होइन, 48 सालदेखि चाहिँ जसरी एउटा कहिले कहिले उतार चढाव हुँदा पनि एक किसिमले चाहिँ एउटा चाहिँ यो विजयी पोजिसनमा एक किसिमले भन्ने हो भने चाहिँ उकालो लाग्दै आएका थिए।
कम्युनिस्ट नै कहाँ छन् र?
यसपटक एउटा धक्का लागेको छ। यो एउटा चाहिँ शिक्षा पनि हो, पाठ पनि सिक्नुपर्छ।
तर नेपालमा कम्युनिस्ट भन्ने नै कहाँ छन् र क्या? कमाउनका निमित्त निष्ठावान रहेका कमाउनिस्ट छन्, खैर त्यो कुरा छोडिदिउँ।
त्यो कतिपय त्यस्ता पनि होलान्,
थिए भने इतिहासको पानामा पनि शिला खोज्न पर्ने तपाईँहरूलाई जनताले किन बनाउँथे के?
होइन?
अहिलेकै सरकार हेरौँ न, होइन, कुनै त्यस्तो छुट्टै खालको राजनीतिक एउटा सिद्धान्तको रटान नरटिकन जनताको समस्याबाट, जनताको लोकप्रियताबाट आएको सरकारले जे गरेको छ यो 25-26 दिनमा, तपाईँहरूले 25-26 वर्षमा त्यो खालको अपेक्षा जनतालाई दिन सक्नु भएको थिएन नि त।
के गरेको छ बरु मैले पो प्रश्न गर्नु पर्ने भयो यो सरकारले।
ल अब थाहा छैन, आज 26 दिनभित्रमा दुई सुशासनका निमित्त दुईजना मन्त्री बर्खास्तीमा परिसके, राजीनामा गर्न लगाइएको छ आज मात्रै गृहमन्त्रीलाई। विवाद भएपछि तपाईँहरू ढाकछोप गर्न थाल्नुहुन्थ्यो, उहाँहरू अहिले फटाफट कारवाही गरिरहनु भएको छ, आफ्नो र पराई भनिरहनु भएको छैन, केही गर्ने प्रयास उहाँहरू भइरहेको छ।
हो, त्यसो भए बदमासी सुन्नु, बदमासी गर्ने मान्छेलाई चाहिँ मन्त्री बनाउने, बदमासी गर्ने मान्छेलाई मन्त्री बनाउने, गलत मान्छेहरूलाई चाहिँ एउटा चाहिँ जिम्मेवारी दिने, अनि त्यसपछि महिना नपुग्दै हटाउने, यही हो सुशासन।
यति मात्रै तपाईँहरूले हिजो 26 वर्षमा गर्नुभयो, तपाईँहरूले भए ढाकछोप गर्नुहुन्थ्यो, आफ्नो र पराई भन्नुहुन्थ्यो, होइन, सात खुन माफ हुन्थ्यो नि तपाईँहरूको आफ्नो भए त, देखा होइन त्यो
यसले जनतालाई के सुशासन भयो? हुँदैन थियो, हुँदैन। त्यति बेला पनि गलत काम गर्नेहरू त त्यो सीपी मैनाली त्यति बेला चाहिँ राजीनामा दिन लगाइएको थियो, होइन?
आन्तरिक अन्तर्घात भयो नि, तपाईँहरूको बिचमा अन्तर्घात भयो भने त सफाया भएको छ त्यहाँ।
होइन, त्यस्तो होइन, त्यस्तो छैन। त्यो चाहिँ जुन खालको अलिकति यो प्रोपागान्डा गरिन्छ त्यस्तो मात्रै होइन। मैले भने कि हामीले क्रिटिकल्ली हेरौँ के, एकपक्षीय रूपमा मात्रै होइन। जसरी कम्युनिस्टहरू आफ्नो आदर्शबाट केही हदसम्म च्युत पनि भए, जुन आदर्श, जुन मूल्य, जुन मान्यता, जुन एउटा डेडिकेसन थियो त्यो त्यही रूपमा रहेन। त्यसको सजाय पनि कम्युनिस्टहरूले भोग्दैछौँ, त्यो एउटा पाटो भयो। तर आम रूपमा फेरि पनि हेऱ्यो भने, कम्पेरेटिभली हेऱ्यो भने, तुलनात्मक हेऱ्यो भने, यही नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपाल राष्ट्रको स्वाधीनता, राष्ट्रियता जोगाउने कुरामा, राष्ट्रिय स्वाभिमान उठाउने कुरामा भनौँ, या चाहिँ यहाँको चाहिँ परिवर्तनका कुराहरूमा चाहिँ गरिएका आन्दोलनको कुरा गरौँ, क्रान्तिका कुरा गरौँ, र परिवर्तनपछि ती परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र उपेक्षित वर्ग समुदायका जनतालाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउने, एउटा पहुँच स्थापित गर्ने, उनीहरूको अधिकार स्थापित गर्ने काम त कम्युनिस्टहरूले नै गरेका हुन्। भौतिक विकासको कुरा गरौँ या चाहिँ मानवीय विकासको कुरा गरौँ,
हो, विश्वास गर्ने तपाईँको कुरा।
यो त दुनियाँले ठिक छ। यो कहिलेकाहीँ बाढी आउँछ, कहिलेकाहीँ लहर आउँछ,
तपाईँहरूले 36 वर्ष जे गर्नुभयो हालिमुहाली राज्य सत्ताको डाडी पन्यु त तपाईँहरूकै हातमा थियो नि। कुनै समय झन्डै दुई तिहाईको कम्युनिस्ट भन्नेहरूको शासन सत्ता हुँदा तपाईँहरूले के गर्नुभयो?
हाम्रो मात्रै थिएन। हो, गल्ती भए, त्यति बेला गल्ती भए हो, 2/3 बहुमत पनि प्राप्त भयो एकदम।
दुई दुई पटक संसदलाई आक्रमण गर्नुभयो, एक अर्कैमा कुर्सीको लडाइँ गर्नुभयो, होइन?
त्यो चाहिँ रियलाइज गर्छौँ हामी कम्युनिस्टहरूलाई।
अहिले 26 दिनमा राजसभाले जे गर्यो त्यति सङ्केत जनतालाई, त्यति आशा तपाईँले दिन सक्नु भएन।
अब यो
म मूलत आज तपाईँसँग दुईवटा विषयमा, एउटा सैद्धान्तिक ढङ्गबाट तपाईँहरू कतिको फरक हुँदै गइरहनु भएको छ जनताको माग, जनताको आवश्यकता भन्दा, र अर्को व्यवहारिक।
26
पहिला व्यवहारिक कुराकानी गर्ने हो भने 26 दिनमा राजसभा सरकारले जे गर्यो त्यति पनि आशा जगाउन नसक्ने, म के के गरेतिर कति जाउँ कि आशा त जनतालाई दिएको छ नि यो सरकारले, छैन?
त्यही त म भन्छु त, के के गर्यो 26 दिनमा त जनता निराश भए, निराश भए। जसरी चाहिँ होइन, छैन, यो त खुट्टेरी सबै कुरा थाहा हुन्छ।
यति पनि आशा थिएन क्या कम्युनिस्टहरूको शासन सत्ता रहँदै गर्दा।
26 दिनले नै यो राजसभा सरकारको चाहिँ अनुहार राम्रोसँग चाहिँ मान्छेले पढ्न पाइसके।
किनभने सुशासनको पक्षमा हेर्नुहोस् त कति निर्मम भएर अगाडि बढेको छ सरकार आफ्नै।
के भयो सुशासन? मान्छेहरू महँगीले ढाड भाँचिने भइसके, कालाबजारी छ, अनि पाकिस्तानमा इन्डियामा बढ्दैन, पाकिस्तानमा, इन्डियामा, श्रीलङ्कामा चाहिँ नबढ्ने, यहीँ बढ्नुपर्छ।
अब अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्छ त अनि के हुन्छ त? अनि तपाईँहरूको पाला चाहिँ महँगी बढाएको थिएन? तपाईँहरूको पाला महँगी बढाएको थिएन त? अनि देशलाई चाहिँ उसले जर्जर बनाएर छोडेका तपाईँहरूले हो, तपाईँहरूको सत्ताले।
बढे पनि घटे पनि होइन, अनि होइन होइन जर छैन।
अनि अहिले आएर गर्ने प्रयास गर्यो उसले,
त्यसकारण चाहिँ त्यसैले चाहिँ तपाईँको एउटा तुलना गर्नुहोस् न, 9 महिने हाम्रो चाहिँ मनमोहन अधिकारीको नेतृत्वको 9 महिने सरकारको कुरा गर्नुहोस्, अल्पमतको थियो, कति आशा जगायो, कति उत्साह जगायो। हो, तपाईँले भनेको एउटा सत्य के हो भने जति बेला चाहिँ कम्युनिस्टहरूले करिब 2/3 बहुमत ल्याएका थिए पार्लियामेन्टमा, देशको सबैभन्दा ठुलो पार्टी बनायो जनताले, त्यसमाथि चाहिँ घात भयो। त्यसको पनि इतिहासले मूल्याङ्कन गर्नुपर्छ, एक एक हिसाब किताब गर्नुपर्छ, हिसाब चुक्ता गर्नै पर्छ जो जसले गल्ती गरे। त्यति बेला राम्रा काम गर्ने, जनताको पक्षमा काम गर्ने, समाजवादका आधार तयार पार्ने एकदम राम्रो अवसर थियो। त्यो अवसरबाट वञ्चित हुने स्थिति बन्यो।
त्यो गर्नु नै थिएन। त्यो बिकाएर, त्यो ब्रान्डलाई बेचेर राज्य सत्ताको चासनीमा चुर्लुम्म डुब्नु थियो के नेपालका कम्युनिस्ट भन्नेहरूलाई।
होइन, गर्नेले गर्नु थियो कि थिएन थाहा छैन, तर एउटा कुरा के भने गरिएन, त्यसमा त म सहमतै छु नि, जसरी गर्नु पर्थ्यो त्यसरी गरिएन। तर जम्मै चुल्लुमा डुबेका मात्रै छैनन्, केही डुबे होलान्,
उत्रेका पनि झन् ढाडिएर।
होइन ढाडिएका पनि होलान्, तर चाहिँ त्यो सबै त्यस्ता छैनन्।
होइन, सुन्नु न, व्यवहारिक रूपमा तपाईँहरूले पाएको अवसर जति समाजमा मूल्य चुकाउनु भएको थियो कम्युनिस्ट भन्नेहरूले, त्यो अवसरलाई सदुपयोग गरिएन, जनतामाथि धोका भयो।
सबैलाई एउटै डालामा हालेर हेर्न पनि हुँदैन।
सैद्धान्तिक रूपमा हेर्ने हो भने यतिखेर पनि तपाईँहरू त्यही 19औँ शताब्दीको मध्यतिर सिर्जित त्यही दर्शनकै वरिपरि बसेर तपाईँहरू फेरि पनि त्यही वर्गको मात्रै कुरा गर्नुहुन्छ। वर्गका आयामहरू कसरी परिवर्तन भएका छन्, पहिचानका आयामहरू कसरी परिवर्तन भएका छन्, संसारभरि पुँजीवादको विरोध गर्नुहुन्छ।
ठिक छ, छन्
अहिले यतिखेर एल्गोरिदमिक क्यापिटलिजम कुन हदसम्म पुगिसक्यो, विश्व साम्राज्यवाद हुन् भन्नुहुन्छ, यो मुर्दाबाद र त्यो मुर्दाबाद भन्नुहुन्छ। अहिले डेटा साम्राज्यवादले के गरिसक्यो, त्यो ज्ञान पटक्कै छैन, सैद्धान्तिक ज्ञान।
हो, त्यो कुरा रियलाइज गर्नुपर्छ निश्चित रूपमा पनि। अब हिजोका जार्गनहरू प्रयोग गरेर, हिजोका चाहिँ पुराना थोत्रिसकेका कुराहरू मात्रै बोकेर अहिलेको नयाँ चुनौतीसँग सामना गर्न सकिँदैन। यो विज्ञान प्रविधिको युग हो, यो परिवर्तनको युग हो।
त्यसकारण कम्युनिस्टको सन्दर्भ र औचित्य छैन नेपालमा।
होइन होइन, एउटा कुरा के भने कम्युनिस्ट परिवर्तनशील होइनन्, कम्युनिस्टहरू रूपान्तरणकारी होइनन्, कम्युनिस्टहरू प्रविधि मैत्री होइनन्।
बिट मारिदिउँ न यो विषयलाई। कम्युनिस्ट को छ क्या नेपालमा?
सबैभन्दा वैज्ञानिक विचार भनेको त कम्युनिस्ट हो।
कम्युनिस्ट को छ भने नाम राख्दैमा कम्युनिस्ट हुन्छ? ल मेरो नाम धनबहादुर राखिदिउँ, मेरो नाम धनबहादुर राखिदिउँ, धनी भएँ म।
होइन, तपाईँहरूको नै तपाईँकै कुरा कन्ट्राडिक्टरी भयो क्या। कम्युनिस्टहरू चाहिँ परिस्थिति अवस्था अनुसार चाहिँ चेन्ज पनि हुन्छन्, परिवर्तनशील छन्, होइन?
कम्युनिस्ट नै छैनन् क्या, एक त मूलत कम्युनिस्ट भन्ने नै छैनन्। ती नामदारी नक्कली कम्युनिस्टहरूले जे गरेका छन् अलिअलि हो जस्तो त गर्नु पर्थ्यो नि, त्यति पनि गरेनन्।
होइन, त्यस्तो होइन। कतिपय चाहिँ कम्युनिस्टका नाममा चाहिँ बदमासी पनि गरेका छन्, तर कम्युनिस्टहरू पनि छन्, कम्युनिस्ट सिद्धान्त पनि छ। द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवाद भने चाहिँ यो एउटा इतिहासले सत्य साबित गरेका विज्ञान हुन्, होइन? त्यसकारण चाहिँ मार्क्सवाद भनेको एउटा विज्ञान हो। मदन भण्डारीले भन्नुभएको छ नि त, नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा मार्क्सवादलाई चाहिँ सृजनात्मक तरिकाले प्रयोग गर्ने हो, सृजनात्मक तरिकाले विकास गर्ने हो, कम्युनिस्ट आन्दोलनलाई पनि लोकतान्त्रिकरण गर्ने हो, नयाँ परिस्थिति, नयाँ अवस्था, नयाँ मूल्य मान्यता, नयाँ एजेन्डाहरू, होइन? तपाईँले भने जस्तो पहिचानका एजेन्डा आएका छन्, अनेकौँ खालका एजेन्डाहरू छन्, तिनीहरूसँग चाहिँ एक किसिमले चाहिँ मिक्सअप गरेर तिनीहरूलाई समेत सम्बोधन गर्ने गरी चाहिँ जानुपर्छ। यो त्यही ढङ्गले हामी गइ पनि रहेका छौँ।
त्यसकारण आजको यो समयबिन्दुमा कम्युनिस्ट भन्नेहरूको आफ्नो 77औं स्थापना दिवस मनाउँदै गर्दा सन्दर्भ र औचित्य सकिएको दिन हो, त्यो भन्न तपाईँहरूलाई हिम्मत छैन।
होइन होइन होइन, त्यो हुँदै होइन। फेरि पनि कम्युनिस्टहरूको औचित्य छ, कम्युनिस्टहरूको आवश्यकता छ। कम्युनिस्ट सिद्धान्त मार्क्सवाद लेनिनवाद नै विश्व परिवर्तनको, संसार परिवर्तनको वैज्ञानिक सिद्धान्त हो। एउटै कुरा के हो भने त्यो सिद्धान्तलाई आफ्ना आफ्ना परिस्थिति, आफ्ना आफ्ना देशका अवस्था, ठोस अवस्था अनुसार होइन, त्यो गलत, एकदम त्यस्तो हुँदै होइन, त्यो अनुसार चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ, सृजनात्मक तरिकाले प्रयोग गर्नुपर्छ हो।
स्वार्थ, गुटगत अवस्था, व्यक्तिगत आकाङ्क्षा र महत्वाकांक्षाले व्याख्या विश्लेषण गरेर अनेक लेप दलेर
त्यसलाई विकृत गर्ने पनि प्रवृत्ति छ, त्यसका विरुद्धमा चाहिँ लड्नुपर्ने छ।
होइन, यो देशमा कम्युनिस्ट भन्नेहरू नभएको भए देश कहाँ पुगिसक्थ्यो भन्नेहरूको बाहुल्यता छ
कहाँ पुग्थ्यो, झन् डुब्थ्यो होला देश, हाम्रो राष्ट्रियता झन् डुब्थ्यो, हाम्रो चाहिँ राष्ट्रिय अस्मिता चाहिँ सङ्कटमा पर्थ्यो।
होला। किन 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 डुब्थ्यो? होइन, तपाईँहरूले राष्ट्रियताको कुरो गर्न सक्नुहुन्छ भने वैश्विक अन्तर्राष्ट्रियवादको हवाला दिने र विश्वका मजदुरहरू, विश्वका मान्छे एक हौँ भन्नेहरू फेरि यो राष्ट्रियता जे बिक्छ त्यो बेचिदिने।
जति बेला होइन होइन होइन, त्यस्तो होइन। अब राष्ट्रिय हाम्रो मुलुकको अस्तित्व
तपाईँहरूले भन्न सक्दैन राष्ट्रियता क्या, छोडिदिनुहोस्। के हो राष्ट्रियता तपाईँहरूको लागि?
किन नहुने?
तपाईँहरू अन्तर्राष्ट्रियवादमा विश्वास गर्ने होइन, विश्वका मजदुरहरू एक हौँ भन्ने होइन, विश्व मानवता एक हो भन्ने होइन, अनि विश्वका साम्राज्यवादीहरू एक हुन्, हामी एक हौँ भन्ने होइन।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, ठिक छ, होइन, त्यो अर्को पाटो, त्यो त्यसरी नमिसाउनुहोस् न। हाम्रो देशको स्वाधीनताको सवाल, हाम्रो देशको राष्ट्रियताको सवाल, हाम्रो चाहिँ अस्तित्वको सवाल भने चाहिँ एउटा पाटो हो।
तपाईँहरूले मिसा हो नि, हामीले त त्यो सुने मात्रै हो।
हामी चाहिँ हाम्रो राष्ट्रको चाहिँ अस्तित्व, हाम्रो राष्ट्रको स्वाभिमान, हाम्रो राष्ट्रको चाहिँ स्वाधीनताको निम्ति लड्ने, सबभन्दा बढी लड्ने त कम्युनिस्टहरू हुन् नि नेपालमा।
कहाँ लडे?
किन लडेनन्?
कालापानीमा खुकुरी जुलुस लिएर तत्कालीन मालेका कार्यकर्ता गए क्यारे है, अनि आफू सत्तामा बस्दा त कूटनीतिक ढङ्गबाट सुल्झाउन कसरी खोजेन नि?
त्यो खुकुरी जुलुस लिएर गए गए गएनन्, त्यो तपाईँको चाहिँ कस्तो कुरा गर्नु छ?
देखाउने विषय रहेछ क्या सब। सुन्नुहोस् न, श्रमजीवी
तिनै मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा सबभन्दा पहिलो पटक 1950 को सन्धि संशोधन हुनुपर्छ भनेर हाकाहाकी चाहिँ टेबलमा चाहिँ कुरा गर्ने मनमोहन अधिकारी होइनन् भारतसँग?
सिद्धियो त कुरो, समाधान भयो त।
नै नै, हुन्छ कि हुँदैन त्यो एउटा कुरा हो। हामी बोल्दै त आयौँ, लड्दै आयौँ, पहल गर्दै आयौँ, 9 महिने सरकार थियो होइन, त्यसपछि पनि प्रयत्न भएका छन्।
हामीले समाधान खोजे होइन क्या। होइन, तपाईँहरू राष्ट्रवादी हो भने प्रकाशजी, मैले तपाईँ मार्फत आम कम्युनिस्टहरूलाई सोधेको प्रश्न के हो भने, तपाईँहरू कम्युनिस्ट हुनुहुन्थ्यो, श्रमजीवी वर्गको हित चाहनुहुन्थ्यो भने श्रमजीवी वर्गको हालत यो हुन्थ्यो? तपाईँहरू राष्ट्रियताको सम्बन्धमा, सार्वभौमिकताको सम्बन्धमा, राष्ट्रिय भौगोलिक अखण्डताको सम्बन्धमा तपाईँहरू साँच्चै संवेदनशील हुनुहुन्थ्यो भने देशको अवस्था यो हुन्थ्यो?
एउटा कुरा के
अहिले तपाईँहरूकै शङ्काको दृष्टिकोणबाट हेर्ने हो भने देश सबभन्दा संवेदनशील स्थितिमा छ विश्व भू राजनीतिको संवेदनशीलताको आधारमा भन्दा कुरा कसले पुर्यायो त?
त्यो हाम्रो कारणले मात्रै हो त, हाम्रो कारणले मात्रै हो त।
तपाईँहरूको हातमा भएको राज्य कहाँ कसको हातमा गइरहेको छ?
हामीले पुर्यायौँ, सधैँ हाम्रो हातमा मात्रै राज्य भयो त।
अनि किन गयो
हाम्रो हातमा जति बेला राज्य गयो हो, मैले फेरि पनि दोहोऱ्याउँछु कि कतिपय बेलामा कम्युनिस्ट पार्टीकै नेताहरूले सत्ता चलाउँदा पनि बदमासी गरे, राम्रो काम गरेनन्, राष्ट्रको निम्ति गर्नुपर्ने काम गरेनन्, त्यो पनि रियलाइज क्रिटिकल्ली हेर्नु पऱ्यो कि इस्युहरूलाई। तर चाहिँ मूलत कम्युनिस्टहरू जति बेला चाहिँ सत्तामा गए, जति बेला नेतृत्वमा गए, जति बेला सरकार चलाए, जति बेला शक्तिमा आए, त्यति बेला चाहिँ लोकतन्त्र पनि बलियो भएको छ, त्यति बेलै राष्ट्रियता पनि सुरक्षित भएको छ, त्यति बेलै विकास निर्माणका काम पनि भएका छन् त।
है?
जति बेला चाहिँ कम्युनिस्टहरू कमजोर भए त्यति बेला लोकतान्त्रिक आन्दोलन कमजोर भयो, त्यति बेला चाहिँ राष्ट्रियताको आन्दोलन कमजोर भयो।
हो हो
त्यो त तमाम उदाहरण, सयौँ उदाहरण दिन सकिन्छ नि।
होइन, लोकतन्त्रको धेरै जिम्मा त नेपाली कङ्ग्रेसलाई दिउँ नेपालको सन्दर्भमा।
त्यति मात्रै होइन, नेपालका सन्दर्भमा चाहिँ लोकतन्त्रका निम्ति,
तपाईँहरू त लोकतन्त्र भन्दा पनि तपाईँहरूको लागि त जनवाद होला, अथवा वैज्ञानिक जनवाद होला, समाजवाद होला, अझ सकिने साम्यवाद होला।
यो लोकतन्त्रका निम्ति अग्रिम मोर्चामा लड्ने भनेकै कम्युनिस्टहरू हुन् नेपालमा। त्यो त तमाम उदाहरण छ नि।
कस्तो लोकतन्त्र? नियन्त्रित लोकतन्त्र
त्यस्तो होइन, यो अहिले प्राप्त गरेको लोकतन्त्र, अहिले प्राप्त गरेको गणतन्त्र हामीले लडेर प्राप्त भएको होइन,
होइन। अब तपाईँहरू अहिले पनि जिद्दी गरेर अब सिद्धेरै छाड्छु भनेर जिद्दी गर्नुहुन्छ भने त सिद्धिनुहोस्।
होइन सिद्धिने होइन हो।
तर समाजमा यहाँ कम्युनिस्ट भन्नेहरू अथवा काङ्ग्रेस भन्नेहरू अथवा रासोपा भन्नेहरू होइन, हाम्रो कुरो चाहिँ के हो भने समाजमा एउटा राजनीतिक दल स्थापित हुन्छ भने समाजमा मूल्य चुकाएर त्यो स्थापित भएको हुन्छ, त्यसले समाजलाई दिनुपर्छ भनेको क्या, पे ब्याक गर्नुपर्छ भनेको क्या, समाजको ऋण खाने अनि समाजलाई नदिने त्यही भनेको छैन।
अब नयाँ त्यो त दिनु, त्यसमा त हामी सहमतै छौँ नि, हामी सहमतै छौँ नि त्यसमा।
हुनुहुन्न, तपाईँहरू जिद्दी गर्नुहुन्छ, तपाईँहरू बालहट गर्नुहुन्छ र सिद्धिन्छु भन्नुहुन्छ, नसिद्धिनुहोस् क्या, तपाईँहरूले तिर्न बाँकी छ, ऋण तिर्न बाँकी राखेर सिद्धियो भने के हुन्छ?
होइन, जिद्दी होइन, मैले त्यस्तो होइन। अब तपाईँले सिद्धिन्छ र सिद्धिन्छ भने सिद्धिने, सिद्धिन्न भने नसिद्धिने होइन कि छ त, ठिक छ।
समाजलाई ऋण तिर्नै बाँकी छ क्या दलहरूले, अनि ऋण नतिरिकन सिद्धिन्छु भनेर लाग्ने, सिद्धिन दिँदैनौँ हामी, किन जिद्दी गरे?
हामी तिर्न बाँकी, ऋण तिर्नुपर्ने छ, गल्तीहरू भएका छन्, जनताको बिचमा माफी माग्नुपर्ने छ। हाम्रो भागमा कति पर्छ त्यो लिन हामी तयार छौँ, त्यसमा कोही असहमत छ र कोही
70% मत कम्युनिस्ट भन्नेहरूको थियो, आज कति प्रतिशतमा खुम्चिया थाहा छ कि बिर्सिनुभयो?
थियो हो। त्यो कुरा रियलाइज गरेर फेरि राम्रोसँग चाहिँ काम गर्यो, फेरि सचिएर गयो, होइन, सचिएर गयो भने फेरि उठ्छ।
कति प्रतिशत रे तपाईँहरूको, कति प्रतिशत रे? मलाई हामीलाई त सम्झिनु आवश्यक पनि रहेन अब।
यो त उतार चढाव भइ नै रहन्छ नि,
अनि के गर्छ फेरि, के गर्छ फेरि? सत्ताको चासनीमा फेरि डुब्छ।
होइन, डुब्छ नै भन्ने छैन, किनभने त्यो सधैँ एउटै कुरा हुन्छ भन्ने त हुँदैन।
ल अब
त्यसकारण चाहिँ हिजो गल्तीहरू भए, राम्रा काम पनि भए, गल्तीहरू पनि भए, कमजोरी भए, त्यसको सजाय पनि हामीले पायौँ। त्यसबाट त्यो रियलाइज पनि गर्नुपर्छ र सच्चिएरै अगाडि जानुपर्छ। तपाईँले भनेको ठिक हो कि सच्चिने कि सकिने नै हो। हामी सच्चिने ढङ्गले गयौँ भने फेरि पनि सच्चिएर जान्छौँ, फेरि जनता होइन जिद्दी गरेकै होइन, सत्य यथार्थ कुरा बताएको, जे सत्य हो त्यो कुरा।
सकिनका लागि जिद्दी गर्दै हुनुहुन्छ।
त्यसलाई चाहिँ हामीले अलिकति डायलेक्टिकल्ली हेर्नु पऱ्यो क्या।
चाह्यो भने त धेरै गर्न सक्दो रहेछ क्या एउटा सरकारले। अहिले हेर्नुहोस् त, सम्पत्ति छानबिन आयोग बनाएको छ, भोलि कसरी काम गर्ला फरक पाटो प्रयास त गरेको छ नि, होइन?
ठिक छ, अब एक महिनामै यो सरकारको पनि अवस्था देखिसकियो क्या।
तपाईँहरूलाई त खुचिङ भन्न पाइदिए हुन्थ्यो भन्ने छ नि, अझ खराबी गर्दै हुन्थ्यो,
कहाँनिर छ, कहाँनिर होइन नै, त्यस्तो राम्रो गरोस् भन्ने छ, शुभकामना छ, होइन?
नत्र नराम्रो के छ र?
के राम्रो छ भन्नु, राम्रो के छ भन्नु न त।
सुशासनको विषयमा हेर्नुहोस् त, आफ्नै मन्त्रीहरूलाई कसरी बर्खास्त गरे?
तपाईँले नै जिम्मा लिनुहुन्छ, ठेक्का लिनुहुन्छ भने के के राम्रो गर्यो भन्नु न त।
होइन होइन, हामीलाई जे छ त्यही, हामी ठेक्का कसैको लिँदैनौँ नि। त ज्वालाजी कहाँ लिन्छौँ हामी?
के राम्रो गर्यो?
सुन्नुहोस् न, ल सुन्नुहोस्, म भन्छु,
डे वानदेखि चाहिँ नकारात्मक मात्रै सन्देश गइरहेको छ त।
तपाईँहरू सत्तामा हुँदाखेरि रायमाझी आयोग, मल्लिका आयोग, लाल आयोग प्रतिवेदन कहाँ छ तपाईँहरूलाई थाहा छैन होइन? कार्की आयोगको प्रतिवेदन सार्वजनिक भयो, कार्यान्वयनमा गयो, जसले गर्ने पत्रिका एउटा, तर आयो नि त।
कसले गर्यो सार्वजनिक? सरकारले सार्वजनिक गर्यो, लुकाएर बस्यो।
सुन्नु न, सुन्नु, कार्यान्वयन सुरु गर्यो, कार्यान्वयन सुरु गर्यो, कार्यान्वयन सुरु के छ भन्ने कुरो फरक, कार्यान्वयन सुरु गर्यो कम्तीमा तपाईँहरूले बेलामा बनाएको प्रतिवेदन खै कहाँ गयो?
अनि त्यो त्यही प्रतिवेदन पनि एक पक्षीय छ, ठिक छ, तिनीहरू पनि चाहिँ खोलौँ।
तपाईँहरूले सत्तामा डाँडी पाउनु लिँदै गर्दाखेरि अदालतदेखि लिएर विश्वविद्यालय, अख्तियारदेखि लिएर हरेक ठाउँमा राजनीतिक भागभन्डामा खानुभयो, पङ्गु बनाउनु भयो संवैधानिक निकायहरूलाई, होइन?
हो, त्यस्ता कुराहरू बेठिक भएको छन्, त्यस्ता कुराहरू बेठिक भएको छन्, बेठिक भएको छन्, गलत भएको छन्।
अनि आफ्नो मान्छे केही पऱ्यो भने 7 खुन माफ हुन्थ्यो
अनि त्यस्तो मात्र होइन, कारवाही भएका पनि छन्,
तपाईँहरूको पालामा क्या, काङ्ग्रेस एमाले माओवादीको पालामा, तपाईँहरूको पालामा। अब उसले के, अहिलेको सरकार के गरिरहेको छ, मन्त्री जोसुकै हुन्, 26 दिनमा 2 जना मन्त्री सुशासनको प्रश्न उठ्ने बित्तिकै जब प्रश्न उठ्यो राजीनामा अथवा बर्खास्तगी भयो।
ठिक छ, त्यस्ता गल्तीहरू पनि भएका छन्। अनि मन्त्री कस्ता बनाउँदा रहेछन् त? मन्त्री कस्ता भएछन्? मन्त्रीले के के गरेछन्? हिजो के गरेका रहेछन्? सम्पत्ति विवरण पनि हामीले हेऱ्यौँ।
थाहा हुने बित्तिकै कारवाही हुन थाल्यो नि त। तपाईँले जस्तो छाता ओढाएर राख्नु भएन नि सुरक्षा गरेर।
त्यति बेला पनि राजीनामा दिएका छन्, त्यति बेला पनि हटाइएका छन्, कतिपय चाहिँ त्यति बेला चाहिँ अलिक प्रोटेक्सन भयो होलान्, त्यो पनि त्यही ढङ्गले हेरौँ क्या। अहिले सरकारले गरेको एउटा राम्रो काम देखाउनुहोस् न यो एक महिनामा।
ल भनिसकेँ त, भने अब त श्रृङ्खलाबद्ध भनिसकेँ कि राम्रो देख्दै नदेख्ने तपाईँहरूलाई दृष्टिदोष छ, अरूले गरेको राम्रो नदेख्ने, आफ्नो चाहिँ फेरि नराम्रो देख्दै नदेख्ने।
शान्ति होइन ठिक छ त, राम्रो गरे हामी चाहिँ समर्थन गर्छौँ भनेकै छौँ।
आयोगको प्रतिवेदनमै समस्या भए पनि आयोग त सरकार होइन त।
होइन।
आयोगले प्रतिवेदन ल्यायो, अघिल्लो सरकारले बनाएको आयोगले प्रतिवेदन कार्यान्वयनमा लगे कम्तीमा एउटा कुरा। अब सम्पत्ति छानबिन आयोग बनाएका छन्, तपाईँले बनाएको हुन्थ्यो नि त।
ठिक छ त, सम्पत्ति छानबिन आयोग हाम्रैमा आएको त, हामीले भन्दै आयौँ होइन, छानबिन गरोस् होइन।
यो यस्तो कुरो गरेर भएन क्या। तपाईँहरू आफू सत्तामा हुँदा कम्तीमा यो प्रयास गरिदिया भए
अनि ठिकै छ कि सम्पत्ति छानबिन आयोग गठन गरेको ठिक छ त, नराम्रो भनेकै छैनौँ हामीले। अनि सुशासनमा के के दियो सरकारले?
अरू भन्नु न, तपाईँहरूलाई के लाग्छ यो सरकारले गरेको राम्रो कामहरू भनिदिनुहोस् त, एक दुईवटा,
अनि त्यो त राम्रो काम भने त्यो सम्पत्ति छानबिन आयोग बनायो, यो चाहिँ ठिक छ, तर त्यही ढङ्गले छानबिन गरोस्, निष्पक्ष तरिकाले गरोस्, पूर्वाग्रह रहित ढङ्गले गरोस्।
एउटै छैन। ठिक छ, यो चाहिँ ठिक छ।
हामीले माग गरेको हो त यो।
तपाईँहरूले हिजो गर्दा पनि हिजो पूर्वाग्रह ढङ्गमा
मैले आफूले त पार्लियामेन्टमा धेरै पटक बोलेको छु त, यो ठिक छ।
ठिक छ। मैले व्यक्तिगत कुरा भन्दा पनि तपाईँलाई त प्रकाशजीलाई यतिखेर पुरानो सत्ताको एउटा प्रतिनिधिको रूपमा मैले प्रश्न राखिराखेको छु।
होइन होइन, त्यो ठिक छ कि म पनि व्यक्तिगत कुरा होइन
कङ्ग्रेस हिजो तपाईँहरू राप्रपासँग मिलेर सत्ता सहभाग गरेकै हो, काङ्ग्रेससँग मिलेर त अघिल्लो भने भाद्र 23सम्म तपाईँहरूकै थियो, झन्डै दुई तिहाईको भनौँ तपाईँको पुरानो दल भन्नुपर्छ त्यतिखेर त।
गरे हो।
अब यतिखेर तपाईँहरू नेपाली कम्युनिस्ट पार्टी खोलेर खोजे थाप्नु भएको छ क्या जुवाको खालमा, त्यो भन्छन् जनता। मैले भने थोरै
अब अर्को कुरा, जस्तो सरकारले शान्ति सुरक्षाको स्थिति चाहिँ कस्तो भयो, दिन दहाडै चाहिँ राजधानीमा मान्छे मारिएका छन् नि। महँगीको कुरा मैले अघि नै गरिसकेँ, यही छोटो अवधिमा हर क्षेत्रमा
तपाईँहरू सत्तामा हुँदा के हुन्थ्यो थाहा छ? मन्त्रीको गाडीले बच्चालाई हान्थ्यो र नरोकिकन कुद्थे, अनि प्रधानमन्त्री त्यसको मैले प्रवृत्ति भनेको नि
त्यो बेलाको राम्रो होइन होइन, तपाईँ यस्तो एउटा के गर्नुहोस् भने त्यति बेला चाहिँ राम्रो सुन्दरै सुन्दर थियो मैले भनेको छैन क्या।
कुन संस्कार हुर्किँदै थियो त्यतिखेर?
अहिले जसरी तपाईँ वकालत गर्दै हुनुहुन्छ यो सरकारले धेरै राम्रो गर्यो भनेर होइन, वकालतै गर्नु पऱ्यो
प्रश्न गर्दैछु, वकालत होइन। आरोप लागिहाल्नुहुन्छ, प्रश्नलाई आरोप लगाउने कहाँ भनेको छु मैले?
अनि यस्तो राम्रो गर्यो एक महिनामा, बडा सुन्दर झिलिमिली बडा सुशासन दियो, के के दियो भनौँ न।
मेरो प्रश्न हो यो। जनता आशावादी छन्, यो सरकारले केही गर्ला भनेर छनक देखाएको छ भने जनता आशावादी छन्, जनताको त्यो आशालाई हामी सम्मान गर्छौँ।
ठिक छ, त्यो त आशा गरेरै विश्वास गरेरै भोट दिए, बहुमत दिए होइन।
त्यति छनक पनि 36 वर्षमा तपाईँले दिन सक्नु भएन क्या, त्यो आशा पनि 36 वर्षमा तपाईँले त्यो छनक दिन सक्नु भएन।
त्यो त मैले भनिसकेँ, कमजोरीहरू भए, बेठिक भए, स्वीकार गर्यौँ त होइन।
अनि स्वीकार गर्ने होइन, यो सरकारले गरेको राम्रा कामलाई साष्टाङ्ग दण्डवत गरे हुन्छ क्या तपाईँहरूले, नराम्रा कामको आलोचना गरे हुन्छ।
एकदम राम्रा कामको समर्थन हामीले सुरुकै दिनदेखि भनेका छौँ कि राम्रा कामको हामी समर्थन गर्छौँ, गलत कामको विरोध गर्छौँ। हामी चाहिँ एकदम चाहिँ यो सरकारप्रति क्रिटिकल हुन्छौँ होइन। अनि हामी एक किसिमले भन्ने हो भने रचनात्मक प्रतिपक्षको भूमिका निभाउँछौँ। पार्लियामेन्टमा पनि चाहिँ राम्रा कामको समर्थन गर्छौँ होइन।
सक्ने भए त सत्ता ढाल्न लागिहाल्यो, सरकार ढाल्न खेलिहाल्नु हुन्थ्यो, सक्नुहुन्न। अनि अब
त्यो खेल पनि खेल्नेहरूले खेले होलान् के, सत्ताको खेल के भए अनेक थरी चाहिँ ढाल्ने उठाउने भए, त्यो त बेठिक भए त भनिसक्यौँ नि हामीले।
संस्कार त यहाँहरूको त्यही त हो। अब पनि एकता गरेर के गर्न सकिन्छ कि भन्ने दाउपेचमा हुनुहुन्छ भन्ने विषय छ।
एकता त गर्नै पर्थ्यो।
यो विषय म लिएर आउँछु, विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कम्युनिस्टहरूले 77औं स्थापना दिवस मनाउँदै गर्दा उनीहरूले राज्य सत्ताको बागडोर आफ्नो हातमा लिँदै गर्दा जनता र राष्ट्रलाई के दिए र अब कम्युनिस्टहरूको सान्दर्भिकता र औचित्य के भन्ने सम्बन्धमा नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वालासँग। ल, अब कमजोर भएपछि एकता गर्ने, सत्ताको माग चढेपछि टुटफुट गरेर सत्ताको चास्नीमा एक्लै एक्लै डुब्ने संस्कृति र संस्कार बोकेको नेपाली कम्युनिस्ट पार्टीहरू अहिले पनि जुट्नु पर्यो भन्न थालेका छन्। गाडी कमजोर भए जुट्ने, के का लागि जुट्ने?
त्यो त यसमा तपाईँको कुरामा एकदम यो लुट्नका लागि जुट्ने त होइन।
लुट्नका लागि जुट्ने,
एउटा कुरा के भने तपाईँको कुरामा के सहमत छु भने म जति बेला बलियो हुन्छ त्यति बेला चाहिँ
मत्त भएर कुट्ने।
झगडा गर्ने, विवाद गर्ने, विभाजित हुने र कमजोर भएकोलाई मिल्ने यो कम्युनिस्टहरूको एउटा चरित्र, एउटा चाहिँ प्रवृत्ति चाहिँ छ। मैले त पटक पटक लेखेको पनि छु, भनेको पनि छु। स्वाभाविक रूपमा पनि यो गलत हो। शक्तिशाली भएको बेलामा, सत्तामा गएको बेला, दुई तिहाई ल्याएको बेला राम्रो गर्नु पर्थ्यो, धेरै राम्रो गर्नु पर्थ्यो, त्यो गर्न सकेनन्, त्यो पनि गलत हो। अब मिल्ने भनेको फेरि चाहिँ खानका लागि, लुट्नका निम्ति त्यस्तो चाहिँ होइन।
के का लागि?
अब कम्युनिस्टहरू होइन, एउटा नेताहरूमा अलिकति चेत हुने हो भने हिजो पनि मिल्नु पर्थ्यो, हिजो पनि मिलेको बेला फुट्न हुँदैन थियो, आज पनि मिल्नुपर्छ।
आफ्नो अस्तित्वमै सङ्कट आइसकेपछि गरेको प्रयास हो यो।
अब नयाँ ढङ्गले यो सिङ्गो आन्दोलनका बारेमा रिभ्यू गर्नु पर्यो। मैले त भन्दै आएको छु, हामीले भनिरहेका छौँ, आवाज उठाइ पनि रहेका छौँ आन्दोलनका बारेमा, मुद्दाहरूका बारेमा, एजेन्डाहरूका बारेमा, इभन तपाईँले अघि भने जस्तै चाहिँ सिद्धान्तहरूका बारेमा होइन, हामीले रिभ्यू गरौँ।
समग्र पुनर्गठन गरौँ भने त्यही त होला नि।
त्यही त अहिलेको समाजको आवश्यकता, समाजको अहिलेको साँचो चुरो समस्या के हो भन्ने विषय त कुनै पनि राजनीतिक दलको दर्शन र उसले लिने सिद्धान्त र त्यो सिद्धान्तको आलोकमा बनाउने कार्यक्रमहरूले सम्बोधन गर्नुपर्ने होला नि त, होइन त?
यस, हो हो,
अब तपाईँहरू राजनीति बुझेको, यति वर्ष जेल बसेको, यो गरेको त्यो गरेको भन्नेहरूको सिद्धान्त हेर्ने हो भने अघि पनि भने मैले 19औँ शताब्दीको मध्यमा जे जस्तो खालको थियो त्यस्तै खालको छ समाज। अहिलेको एआईको जमाना, अहिलेको सामाजिक सञ्जालको जमानामा कस्ता नयाँ अवधारणाहरू र कस्ता कुराहरू अभ्यासमा आइसके, यसबाट अनभिज्ञ रहेर फेरि पनि राजनीति गरी टोपल्छु भन्नुको औचित्य के हुन्छ?
होइन, हुँदैन, त्यो हुँदैन। त्यसमा म क्लियर के छु भने जेल बसेको कुरा चाहिँ सेल गरेर अब धेरै चल्दैन, इतिहासको ब्याज खाएर पनि चल्दैन, होइन? यति चाहिँ धेरै कुर्बानी गऱ्यौँ, यति धेरै चाहिँ बलिदान गऱ्यौँ भनेर बलिदान त गरिएकै हो, त्याग गरेकै हो, होइन?
ब्याज खानको लागि त गरे होइन होला नि त।
कतिका त होइन, हुँदै होइन, ब्याज खानका लागि पनि होइन, होइन?
अनि हुन त ब्याजको प्याज पनि खाइसक्यो अब।
त्यस ब्याज खानेले खायो होला कि। अनि अब त्यो चाहिँ ह्याङओभरबाट मात्रै चाहिँ, धङधङीबाट मात्रै चाहिँ अब चल्दैन। नयाँ परिस्थिति आयो, समयले नयाँ नयाँ एउटा विषयहरू माग गर्यो, नयाँ मुद्दा खोज्यो, जनताले नयाँ मुद्दा खोजे, होइन? यो प्रविधिको नयाँ ढङ्गले विकास भयो, एआईको जमाना आयो, टेक्नोलोजी यो ठाउँमा पुग्यो। त्यसकारण अहिलेको समय, परिस्थिति, प्रविधिसँग मिल्ने गरी जनताका अहिलेका मुद्दा के हुन्, जनताका अहिलेका माग के हुन्, जनताका अहिलेका समस्या के हुन्, ती समस्याहरू सम्बोधन गर्ने गरी नै जानुपर्छ।
हो, हामीले त्यसो भन्दा तपाईँहरू स्टुडियोमा बुरुक बुरुक उफ्रिनुहुन्थ्यो हिजो तपाईँहरू भनेर मैले तपाईँलाई व्यक्तिगत रूपमा भने होइन है।
त्यसरी नै भनेको
समाज कहाँ पुगिसक्यो, समाजले के चाहिरहेको छ, अनि जनताका मुद्दा चाहिँ कुनै एउटा अभियन्ता भनेर बोकेर हिँड्नु पर्थ्यो उटपट्याङ अभियन्ताहरूले। कम्युनिस्ट अथवा राजनीतिक दल समाजमा छ तर समाजका समस्या समाधान गर्न ऊ अगाडि बढिरहेको छैन, नेतृत्व लिइरहेको छैन भन्दै गर्दा तपाईँलाई कम्ती रिस उठ्थ्यो पहिला, होइन? समाज कहाँ पुगिसक्यो हेर्नुहोस् त, अहिले विश्व पुँजीवादको विरोध गर्नुहुन्छ क्यारे तपाईँहरू, होइन? एल्गोरिदमिक क्यापिटलिजम, एल्गोरिदमिक पुँजीवाद गोजी गोजीमा छिरिसक्यो।
छिर्यो, स्वीकार गर्छौँ।
कसैले पैसा कमाउनका लागि लेखेको दुई लाइन राजनीतिक स्टाटसले उसले धारणा निर्माण गरिरहेको छ, उसको चिन्ता हुन्छ पैसा निर्माण गर्ने, पैसा कमाउने, डलर झार्ने। कसैले पैसा कमाउनका निमित्त लेखेको कुनै लेख, चार लाइन लेख बिक्छ र त्यसकै आधारमा मान्छेले धारणा निर्माण गरिरहेको छ, तर उसको चिन्ता हुन्छ पैसा मात्रै कमाउने। यो जसरी जोडिएको छ नि पुँजीवाद र ओपिनियन, विचार, बुझ्न पनि सकिरहेका छैन कम्युनिस्ट भन्ने अब बिचरा हुन त योगदान गरेका ती वृद्ध नेतालाई के आलोचना गर्नु होइन, उमेरकै आधारले चल्दैन क्या। अब तपाईँहरूबाट यो देशको राजनीति चल्दैन।
अब होइन, पुरानो ढाडा
साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्छ क्यारे, डेटा साम्राज्यवाद कुन हदसम्म पुगिसकेको छ बुझ्नु भएको छ?
अब त्यसरी पनि हुँदैन क्या, त्यसरी चाहिँ हुँदैन त हामीले भनेकै छौँ नि। पुरानो तरिकाले, पुरातन तरिकाले, पुरोहिती तरिकाले अब चाहिँ चल्दैन, होइन?
पुरोहितको पनि फेरि अपमान नगर्नुहोस् न, राम्रै काम गरिरहनु भएको छ फेरि उहाँहरू त।
ठिक छ, त्यो तरिकाले मात्रै चल्दैन। अब चाहिँ नयाँ ढङ्गले, नयाँ प्रविधि, नयाँ एजेन्डा सहित जनताका माग सम्बोधन गरेर जानुपर्छ। हिजो गल्ती गरेका कुरामा जनताको बिचमा रियलाइज गर्नुपर्छ र जनताका मुद्दाहरू सम्बोधन गर्ने गरी जानुपर्छ। हामीले क्लियर कट क्याटेगोरिकली भन्दै आएको कुरा यही हो, यही नै हो पुनर्गठन भनेको।
त्यो भने चाहिँ के त, त्यो भने चाहिँ के त, एकताको कुरो आछ क्यारे होइन?
अब ठिक छ त, त्यसरी चाहिँ अब चाहिँ स्ट्रेन्थको लागि एकता पनि गर्नु पर्यो, मुद्दा पनि सठिक हुनु पर्यो, जनताका चाहिँ
सैद्धान्तिक स्पष्टता पनि हुनु पर्ला।
एक्ज्याक्टली सैद्धान्तिक स्पष्टता हुनु पर्यो, त्यसको जगमा जनताका आजका मुद्दाहरू सम्बोधन हुनु पर्यो। ती मुद्दा सम्बोधन गर्नका लागि शक्ति चाहिन्छ, चुनाव जित्नुपर्छ, त्यसका लागि एकता पनि जरुरी हुन्छ,
त्यही त, तपाईँहरूले बनाएको संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने भन्दै गर्दा होइन, तपाईँहरूले जता सङ्केत गर्नुभएको थियो त्यही त्यही क्षेत्रमा जनता यो बिचमा कति लुटिए समीक्षा गर्नु पर्दैन?
पर्छ। समीक्षा गरिरहेकै छौँ हामी त, अहिले गरिरहेकै छौँ।
खोइ त भने देखिँदैन त कहीँ पनि, चालचुल केही पनि छैन त।
आज त हामी बैठकमै छौँ।
सबभन्दा बढी जनता शिक्षामा लुटिएका छन्, स्वास्थ्यमा लुटिएका छन्, रोजगारी नपाएर लुटिएका छन्।
हो, स्वास्थ्यमा छ नि त।
तपाईँहरूको समाजवाद भने त त्यो सुनिश्चित गरिदिने होला नि त तपाईँहरूको पालाको राज्यले। केही प्रयास भयो कहीँ? न कानुन बने, न अधिकार दिने ठाउँमा अधिकार दिनुभयो तपाईँहरू राज्य सत्तामा हुँदै गर्दा। अनि आज यो भएन र त्यो भएन, 26 दिनमा के भयो भनेर हाँस्ने अनि मिल्छ कुरो?
नै त्यो त 26 दिन त तपाईँले चाहिँ जिम्मा लिएकोले सब राम्रो गरेको भने हुनाले के पो राम्रो भयो भन्ने हो नि।
मैले त प्रश्न गरेको हो नि,
26 दिनमै आशा त त्यो चुनाव होइन, चुनावभन्दा अगाडि त अत्यन्त भरोसै गरेर आशा गरेर जिताए त त्यो त भनिरहनै परेन नि, त्यो त इस्टाब्लिस भएको कुरा हो।
तपाईँहरूले भन्दा त आशा जगाएको छन् क्या जनतालाई। जनता आशा गर्छन्, छोडिदिउ न अरू कुरो, आशाको जिम्मा नि मेरो होइन।
तर चाहिँ भोट दिएर 2/3मा पुर्याएका जनता अहिले कन्फ्युजनमा पनि त पर्न थालेका छन् नि। त्यो पनि त अर्को कोण होला। खैर, अझै पनि सरकारको चाहिँ मूल्याङ्कन गर्ने बेला आइसकेका छैन। हेर्दै जाउँ सरकार कसरी चल्छ, राम्रो गरोस्, हामी त प्रष्टै छौँ। जसले गरे पनि जनताको निम्ति राम्रो गरोस्, त्यस्तो हुँदै होइन,
नराम्रो गरे हामीलाई फाइदा हुन्थ्यो। हिजो तपाईँहरूले नराम्रो गर्दा अहिलेकालाई फाइदा भयो, अहिलेकाले नराम्रो गर्दा पुनः हामी धुलो टकटक्याएर आउन पाइएला कि भन्ने आशा तपाईँहरूलाई छ।
हामी त्यस्तो सोच्दैनौँ। हुँदै होइन, हुँदै होइन, हामी हुँदै होइन।
एउटै वृत्तमा यो घुमिरहनु पर्ने कि
हामी चाहिँ कमजोरीहरू चाहिँ रियलाइज गर्दै सच्चिँदै होइन अगाडि आउन चाहन्छौँ, आउन पर्छ, त्यही नै बाटो हो।
अब के सचिने?
कसैले खराब गरिदियोस्, ऊ बिग्रियोस् अनि हाम्रो चाहिँ चान्स आओस् भन्ने कहिले पनि सोचिँदैन, सोच्न हुँदैन।
सम्पत्ति छानबिन आयोगले साँच्चै सम्पत्तिको छानबिन गर्यो भने कोही नेता बाँकी रहन्नन्।
ठिक छ त, जो जो पर्छन् पर्छ, अनि जो जो पर्छन् पर्छन् त के फरक पर्छ?
कहाँ ठिक छ, सुरुवात त्यहीँबाट हुन्छ।
हामीले त भन्दै आएका छौँ, माग गर्दै आएका हौँ। केपी ओली प्रधानमन्त्री हुने बेला समेत हामीले चाहिँ माग गऱ्यौँ होइन।
काम गर्ने बेलामा माग गर्नुभयो, अहिले पनि राष्ट्रसभाले माग गरेर बसेर हुन्छ,
हामी त सरकार होइन होइन नि, सरकारमा हामी नहुँदा माग गऱ्यौँ के होइन।
हुँदा चाहिँ काम गर्नु भएन। फेरि सरकारमा नहुँदा माग गर्ने, हुँदा काम नगर्ने चरित्र हो नि त फेरि।
हामी सरकारमा कति थियौँ, हामीले सरकारमा कति चलायौँ, कति बहुमतको सरकार भयो, त्यो आफ्नो ठाउँमा छ कि त्यहाँ हुनेहरूले गरेनन्, त्यो एउटा कुरा हो, त्यसमा प्रश्न छौँ हामी। तर हामीले चाहिँ प्रयत्न त गर्दै आयौँ नि त। अहिले चाहिँ सम्पत्ति छानबिन आयोग बन्यो, ठिक छ, त्यसको स्वागत गर्छौँ हामी। सम्पत्ति छानबिन सबैको, सरकारमा, अहिले सरकारमा हुनेहरूको, पहिले सरकारमा भएकाहरूको, सत्तामा बस्नेहरूको, पोलिटिसियनहरूको, ब्युरोक्राट्सहरूको सबैको छानबिन गरौँ। आर्मी, न्यायालय सबैतिर छानबिन गर्नुपर्छ।
अब एकता हुँदै गरे हो कम्युनिस्टहरूको। हिजो ओलीको व्यक्तिगत चरित्रका कारणले अथवा उनको व्यवहार र शैलीका कारणले, अहङ्कार र पूर्वाग्रहका कारणले बस्न सकिएन भनेर तपाईँहरू छुट्टै दल बनाउनु भयो। प्रचण्डजी र ओलीजी त फेरि मिल्दैन हुन्छ, स्वार्थ मिलेको छ, कमजोर भइरहेछ भन्ने कुरो छ, बाहिर आइराखेको छ त।
त्यस्तो मलाई थाहा छैन। यो अहिले चाहिँ एकताको कुरा त्यति यति बेला छलफलको विषय पनि छैन। अब बिरामी भएको बेला, अपरेसन गरेको बेला हाम्रो पार्टीका संयोजक गएर केपी ओलीलाई भेट्नुभयो, यो त मानवीय कुरा हो। तर एकताका सन्दर्भमा जसरी हल्ला चर्चा चलेको छ त्यस्तो होइन। अहिले एकताका विषयमा कुनै पनि खालको चाहिँ कुराकानी भएको छैन। अहिले हामी हाम्रो पार्टीको बैठक बसिरहेका छौँ, चुनावको समीक्षा गरिरहेका छौँ, आगामी कार्ययोजना कसरी बनाउने भनेर चाहिँ त्यसमा छलफल गरिरहेका छौँ। तपाईँले अघि नै उठाएका विषयहरूमा हामी बैठकमै छलफल गरिरहेका छौँ र महाधिवेशनको तयारीमा चाहिँ अब हामी लाग्छौँ।
महाधिवेशनले अब नयाँ नेतृत्व ल्याउँछ कि अब सबैका महत्त्वाकांक्षाका कारणले गर्दाखेरि पार्टी नै 10 टुक्रा भएर जान्छ?
अब नेतृत्व, अहिलेको नेतृत्व अथवा नेताहरू सिङ्गो पार्टीको महाधिवेशनबाट पार्टीको समग्र पुनर्गठन गरौँ, ओभरअलिङ गरौँ होइन भन्ने नै छ।
अब साङ्गठनिक हिसाबले, वैचारिक हिसाबले
वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, कार्यशैलीको हिसाबले, हर हिसाबले समग्र सामग्रिक रूपमा होइन, टोटालिटीमै चाहिँ पुनर्गठन गर्नुपर्छ।
पुनः गधा धोएर गाई बनाउने एउटा अन्तिम प्रयास गरौँ।
गधा धोएर होइन,
के देखेको कुरो भनेको हामीले त तपाईँ
होइन, केही फोहोर मैला भएको छ भने सफा गरौँ भन्ने हो होइन।
होइन। द्वन्द्वात्मक भौतिकवादले भन्छ कि ऐतिहासिक भौतिकवादले भन्छ कि केले भन्छ गधा धोएर गाई बन्छ, कसले सिकाइदियो तपाईँहरूलाई?
होइन, त्यो चाहिँ कुनैले पनि भन्दैन, तर चाहिँ हामीले पनि त्यो भन्दैनौँ।
अनि के गरे त यो? प्रचण्डजीलाई कतिचोटि सचिने मौका दिया हो, माधवजीलाई कतिचोटि सचिने होइन।
हामीले कम्युनिस्ट पार्टीभित्र
उहाँले गरेको योगदानमा हाम्रो फेरि कुनै पनि पूर्वाग्रह छैन है, उहाँले पुर्याएको योगदानप्रति त हाम्रो सम्मानै छ, तर तथा उहाँले जे गरिरहनु भएको छ नि यो भएन क्या।
योगदान पनि छ, योगदान पनि छ।
यो
त्यही भएर पार्टीभित्र यो आन्दोलनभित्र जे जे फोहोर यो बिचमा चाहिँ थुप्रियो, जे जे स्रोत हो, स्रोत पनि बन्द गर्न पर्यो, फोहोर पनि सफा गर्न पर्यो।
फोहोरको स्रोत को हो, स्रोत पहिला अन्त्य गरौँ क्या, फोहोर अन्त्य गरेर हुन्छ।
हामी क्लियर छौँ यसमा। त्यसैलाई हामीले शुद्धिकरण, पुनर्गठन र रूपान्तरण भन्ने गरेका छौँ।
अब कार्की आयोग प्रतिवेदन कार्यान्वयन गर्दा ओलीजी गएर बस्नुभयो, हिरासत आवश्यक बसियो होइन त। अब भोलि प्रचण्डजीलाई डर छ, माधवजीलाई डर छ,
ठिक छ, गल्ती को कसले कहाँ कहाँ गल्ती गरेका छन्,
पाइला पाइला गल्ती गरेका छन् नि।
ठिक छ त, गल्ती गरेका तपाईँले भनेर अथवा मैले भनेर भएन कि तथ्यहरूले, प्रमाणहरूले जसले जहाँ गल्ती गरेका छन् गल्ती गर्नेहरूले छुट पाउन भएन कि। जुनसुकै कलरका भए पनि, जुनसुकै आइडियोलोजीका भए पनि राष्ट्र र जनताप्रति बेइमानी गर्ने होइन, जनतालाई ठगेर चाहिँ अकुत सम्पत्ति कमाउने वा हर हिसाबले बेठिक गर्ने, बदमासी गर्ने, अपराध गर्नेहरूले छुट पाउन हुँदैन। उनीहरू कहीँ न कहीँ चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। हामी यसमा प्रष्ट छौँ। त्यसमा हाम्रो पार्टीका पर्लान्, अर्कोको पार्टीका पर्लान्, यसमा कुनै पनि मतलब छैन हामीलाई।
त्यो सदाशयता देखाइदिने अब न केही उपाय नलागेपछि होइन।
होइन, उपायको कुरै होइन नि। हिजै पनि त जस्तो प्रचण्ड स्वयं, प्रचण्डकै बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, प्रचण्ड स्वयं प्रधानमन्त्री हुने बेला हामी त्यही क्याबिनेटमा थियौँ।
सुन्नु न,
भ्रष्टाचारका चाहिँ ठुल्ठुला चाहिँ काण्डहरूमा मुद्दाहरू त अगाडि बढेका हुन् नि, आफ्नै पार्टीका नेताहरू पनि त पक्राउ परेका हुन्, प्रयत्न त भएको हो नि सुशासन दिने।
अन्तिम अवस्थामा लौ सिद्धिन्छौँ कि भन्ने लागिसकेपछि तपाईँहरूले गरेको त्यो होइन, कहाँ सही समयमा राम्रो गर्नु पर्यो नि, सुरुवातीदेखि राम्रो गरे भए पो हुन्थ्यो।
अब राम्रो गर्दाखेरि चाहिँ सिद्धिन्छौँ कि भनेर लाग्ने हुने। अनि मैले भनिसकेँ त त्यति बेला ल सुरुवातीदेखि राम्रो भयो।
सुरुवातीदेखि राम्रो नगर्ने अनि पछि पत्याएनन् नि।
जस्तो चाहिँ 9 महिने सरकारले राम्रो गर्यो, राम्रो गरेन? मनमोहन अधिकारीको नेतृत्वमा माधव नेपाल स्वयं चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँको चाहिँ माधव नेपालकै नेतृत्वमा सरकार बन्यो।
के त्यही वृद्ध भत्ताको कुरा गरे,
अब सरकारै बहुमतको थिएन। तमाम कुरा छन् नि, विकास निर्माणका कुरा छन्, सामाजिक सुरक्षाका कुरा छन्। मैले अघि नै भने राष्ट्रियतासँग जोडिएका असमान सन्धि सम्झौताकालाई सच्याउने कुराहरू छन्, होइन?
टनकपुर सन्धिमा गरेका धोखाधडीका कुरा छन्, सब सम्झ्यौँ भने क्या।
होइन, धोकाधडी कसैले गरे के त्यसलाई त्यसका विरुद्धमा त्यो त हामीले गऱ्यौँ त, होइन?
राष्ट्रियता कसरी बेचियो, नदीहरूमा के भयो त्यो पनि थाहा छ सब।
त्यो मनमोहनले गरे त, माधव नेपालले गरे त
तपाईँहरूको थिएन साथ समर्थन, साथ समर्थन थिएन भने त्यो यता सत्ता सहभोजमा गर्नेहरूसँगै बसेर सहभोज गरे हो कि होइन?
होइन। त्यो त सहभोज गरियो, त्यो त अर्को पाटो भयो।
त्यो विषय राजनीतिक मुद्दा किन बन्न सकेन?
कम्युनिस्टहरू सबैभन्दा बढी चुकेको भनेको चाहिँ जति बेला 2/3 करिबको बहुमत थियो, बहुमतको सरकार थियो, सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनाएको थियो, सबैभन्दा ठुलो राजनीतिक दल बनाएको थियो, होइन? संसदमा करिब 2/3 थियो। त्यति बेला चाहिँ अब को कसको बुद्धि बिग्रियो, होइन? संसद विघटन गर्ने, सरकारमा बसेर राम्रा काम नगर्ने, होइन? अनि पार्टी विभाजन हुने।
तपाईँ आफै मन्त्री बन्नुभएको थियो नि, तपाईँ आफै मन्त्री बन्नुभयो, तैपनि त एउटा यो कालखण्डमा तपाईँहरूले अवसर नपाए त होइन जनताको पक्षमा काम गर्नु,
म त त्यसमा मन्त्री होइन नि त, अन्त त्यो त हामी भएको बेला त गऱ्यौँ त सुरुवात।
के गर्नु?
प्रचण्डको नेतृत्वमा सरकार बनेको बेला केही कामको सुरुवात भएन।
त्यही त मैले अघि भनिहालेँ, अन्तमा आलोचना बढिसकेपछि ल हाम्रो अस्तित्वै सिद्धिने हो कि भनेर गरेको कामलाई जनताले पत्याएनन् र अहिले सीमान्तकृतको पक्षमा राजनीति गर्ने भन्नेहरू नै सीमान्तकृत भएर कुनामा खुम्चिनु परेको छ।
ल अब राम्रो गर्दा चाहिँ आलोचना भयो पनि भन्ने त्यो त भएन नि। त्यसकारण ठिक छ, पत्याएन।
किन चाउरिस मरिच भन्यो भने आफ्नै रागले भने जस्तो हालत तपाईँहरूको छ। यही हो स्थिति। अब चाहिँ जुन रासोपाले अहिले प्रयास गरिराखेको छ, चुपचाप समर्थन गरेर काम गर्ने वातावरण बनाइदिए हुन्न?
के गरेका छौँ र हामीले?
सक्ने नै के गर्न सक्नुहुन्छ र?
विरोध गरेका छौँ र?
सक्ने गर्न सक्नुहुन्छ, न विरोध गर्न सक्नुहुन्छ,
राम्रो गरेको चाहिँ हामी त किन नसक्ने?
के गर्न सक्नुहुन्छ? जनताले मागिराख्छन्,
गलत गरेपछि विरोध गर्न सक्छौँ, जनताको बिचमा जान्छौँ, सडकमा जान्छौँ, पार्लियामेन्टमा आवाज उठाउँछौँ, सकिन्छ त।
जनताले मागिराख्लान्।
हिजो राजाले राजतन्त्रका विरुद्धमा राजाको निरङ्कुशता त्यस्तो शासन हुने बेला, पञ्चायतको चाहिँ तानाशाही शासन हुने बेला पनि त हामी लडेका थियौँ नि।
पञ्चायतलाई तानाशाही भन्न अब तपाईँले सुहाउँदैन भने तपाईँहरूको पालामा टी सर्ट लगाएर हिँडेकै आधारमा पक्राउ पर्दैन थियो मान्छे।
कति बेला
ल बिर्सिनु भयो भने ओलीजीको पालामा केही टी सर्ट लगाएर अभिव्यक्ति गरेकै बेलामा, अनि तपाईँहरूकै पाला भन्छौँ हामी त यो होइन, यो पाला यो 61 62 यता 82
ओलीजीको कुरा, ओलीजीका जम्मै कुरा मैले बोक्ने होइन क्या, त्यो त मैले भनिसकेँ त। ओलीजीको पालामा सुन्नु न, ओलीजीका पालामा कति बेलामा चाहिँ बेठिक भयो के, गल्ती भए, गलत गरे, हामी त हामी नै गल्ती भयो भनिरहेका छौँ त, तपाईँले भन्नै पर्दैन।
83सम्म यो तपाईँहरूको युग हो, यो कम्युनिस्ट काङ्ग्रेसको युग हो। 62 63 यता 82 83सम्म कम्युनिस्ट काङ्ग्रेसको यो युग हो। यसलाई मान्छेहरू कालो युग पनि भन्न थालेका छन्। यो लस्ट जेनेरेसन तपाईँहरूले सिद्ध्याइदिनु भयो, अपेक्षामा यति धेरै कुठाराघात गरिदिनु भयो कि मैले एकजना व्यक्तिको कुरा गरेको छैन है।
न बेठिक भएको छन्, बेठिक भएको छन्, सबै सिद्धिएको चाहिँ होइन, त्यसलाई पनि चाहिँ त्यसरी नै हेर्नुपर्छ क्या, भोग्नुपर्छ, भोग्नुपर्छ।
यसको परिणाम कर्मको फल त भोग्छ त होइन, कर्मको फल त भोग्नै पर्यो नि, अझै बाँकी छ भोग्न। एक एक जसले देश लुटेका छन् जेल जान्छन् अब।
मैले त्यो त अघि नै भनिसकेँ, म त अघि नै भनिसकेँ, कर्मको फल हरेकले भोग्नुपर्छ, पहिलेकाले पनि भोग्नुपर्छ, अहिलेकाले पनि भोग्नुपर्छ।
तर तपाईँहरू पनि अब अहिले धेरै अगाडि स्यामुएल पी हन्टिङटनले के भने भने संसारभरिको राजनीति आइडियोलोजीको आधारमा हुने राजनीति सिद्धियो भने अब फेरि त्यो आइडियोलोजी भन्दा पनि जनताका तत्सत समस्यालाई ठ्याक ठ्याक समाधान गर्ने सिद्धियो कुरो होइन।
आइडियोलोजीको ठिक छ हो। फेरि पनि के हो भने तपाईँले अघि भनेकै आइडियोलोजीलाई बेस बनाएर, सिद्धान्तलाई बेस बनाएर त्यसको आधारमा जनताका तात्कालिक मुद्दाहरू चाहिँ पहिचान गर्न सक्ने, सम्बोधन गर्ने र अगाडि बढ्ने नै सफल हुन्छ।
त्यही त अब विश्व साम्राज्यवाद भन्नुहुन्छ कि अरे होइन भन्नुहुन्छ अहिले नि त्यो भन्ने कि नभन्ने त अब चाहिँ अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्दै स्थापित हुनुभयो तपाईँहरू, त्योभन्दा पछाडि माओवादी त्यस्तै भयो होइन। अब त्यो अपरिपक्वता नहोला। अब चाहिँ जनताका समस्या चाहिँ एकातिर छ, आफ्नो राजनीति कता कता छुन पनि नसक्ने क्या।
त्यस्तो होइन, त्यस्तो होइन, त्यति मात्रै होइन। एउटा कुरा के हो भने हामी चुक्यौँ, कतिपय बेलामा चाहिँ कमजोरी गऱ्यौँ होइन। अब चाहिँ साम्राज्यवादका गीत गाएर मात्रै हुँदैन यो अहिलेको आधुनिक विश्वमा यी सबै कुरा रियलाइज भएका छन्। त्यसै अनुसार सच्चिने सङ्कल्पका साथ एउटा कमिटमेन्ट गरेर नयाँ परिस्थितिसँग चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, नयाँ मुद्दाहरू कसरी अगाडि बढाउन सकिन्छ, यो सोचेर अगाडि जाने हो भने फेरि पनि उठ्न सकिन्छ, फेरि पनि अगाडि बढ्न सकिन्छ।
के का लागि उठ्ने, के का लागि अगाडि बढ्ने,
यो आत्मविश्वास छ राष्ट्रका लागि, जनताका लागि।
त्यो त इतिहासमा देखिएन त त्यो।
हिजो पनि गरेको हो, होइन? नदेखिएको मात्रै ऊ चाहिँ त्यस्तो नदेखिएको साह्रै चाहिँ एकदम चाहिँ गलत मात्रै भएको होइन। कतिपय बेलामा गलत भए, कतिपय बेलामा बेठिक भए, कतिपय पात्र खराब निस्किए, त्यो त निस्किन्छ त कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा, होइन?
अनि त्यो धुन्धुकारीले सिद्ध्याइदिँदो रहेछ नि त, जनताले तिरेको मूल्यसहित पार्टी पनि छैन।
त्यही त सिद्ध्याएर त्यही त कमजोरी भयो। त्यो त्यस्तै धुन्धुकारी हुन्छ भन्ने कसले बुझेको हुन्छ र पहिले नै, होइन?
कसरी जन्मिँदो रहेछ त त्यस्ता धुन्धुकारीहरू तपाईँहरू जस्तो कम्युनिस्ट आन्दोलनको त्यो भट्टीबाट कसरी जन्मिँदो रहेछ?
जन्मिन्छन्। हो, त्यो त त्यही त एउटा
गौरवशाली पार्टी भन्नुहुन्छ के अरे तपाईँहरू आफूलाई, आफ्नो पार्टीलाई, होइन?
जन्मिँदो रहेछ। एल्सिनहरू पनि जन्मिँदा रहेछन्, होइन?
अनि आन्दोलनका भट्टीबाट भन्नु, त्यो त भट्टीबाट त्यस्तो धुन्धुकारी कसले जन्माउँदो रहेछ?
भट्टीबाट कहिलेकाहीँ जन्मिँदा रहेछन् त। अब जन्मी त सके, होइन, बिगारी त सके, त्यसैबाट त शिक्षा लिनु पर्यो, त्यही भएर पाठ सिक्न पर्यो।
हो, त्यही भएर यो 77औं स्थापना दिवस मनाउँदै गर्दा कार्यक्रमको अन्त्यतिर छौँ।
अब चाहिँ
तपाईँहरूले जसले जनताका समस्या समाधान गर्ने राजनीति गर्दैन त्यसले त्यो सबैभन्दा चाँडो सिद्धिएको दिन जनतालाई फाइदा हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ। त्यो सकेसम्म छिटो राजनीतिबाट सन्यास लिएर कमण्डलु भिरेर गेरु वस्त्र पहिरेर तीर्थाटनमा गएको दिन जनता र राष्ट्रलाई फाइदा हुन्छ। फेरि पनि धुलो टकटकाएर उठ्छौँ, फेरि पनि पख्नुहोस् अब आउँछौँ भन्नु चाहिँ जनताको लागि थ्रेट रहिरहन्छ।
होइन होइन, एउटा कुरा के भने यो एकै ठाउँमा एउटै डालोमा सबैलाई नराखौँ कि हो।
राष्ट्र र जनताको लागि राजनीति नगर्नेहरू पुनः उठ्न खोजे भने
हिजो जनताप्रति बेइमानी गरेको, हिजो अवसर पाएर पनि सत्तामा पुगेर, सत्ताको एकदम चुलीमा पुगेर जनतालाई धोका दिएको, राष्ट्रलाई धोका दिएकोहरू कमण्डलु पनि बोक्न पर्दैन, घरमै थपक्क चाहिँ सन्यास लिएर बसे हुन्छ, जङ्गल पस्न पनि परेन। तर त्यो मात्रै अन्तिम सत्य, त्यति मात्रै सम्पूर्ण कुरा होइन। अर्को बाटो पनि छ, आशा गर्ने ठाउँ छ, विश्वास गर्ने ठाउँ छ, होइन? कतिपय चाहिँ राम्रो काम गरेका पात्रहरू पनि छन्, जनतालाई आशा भरोसा गर्ने पात्रहरू पनि छन्। त्यहाँ नयाँ ढङ्गले जानुको विकल्प छैन, जनताका एजेन्डासहित जानुपर्छ।
ल अब साङ्गठनिक हिसाबले, व्यवहारिक हिसाबले जुन खालको अलोकतान्त्रिक, गैर प्रजातान्त्रिक र नोकरशाही प्रवृत्ति कम्युनिस्ट भन्नेमा देखिया छ, अझ आपराधिक जोड्नुपर्छ अगाडि, आपराधिक नोकरशाही प्रवृत्ति जुन देखिया छ यो जनताको राष्ट्रको स्वास्थ्यको लागि यो फाइदाजनक छैन, यो स्वस्थकर छैन।
त्यो सबै कम्युनिस्टहरूका निम्ति होइन, सबै कम्युनिस्टहरूका निम्ति त्यस्तो आपराधिक
वैचारिक हिसाबले हिजोको साम्राज्यवाद मुर्दाबाद भन्दै अब यो चल्नेवाला छैन।
यो धेरैपटक दोहोऱ्याउनै परेन, मैले भनि नै सकेँ।
मैले दुईवटा कुरा टुङ्ग्याएँ।
अनि
अब वैचारिक हिसाबले पनि असान्दर्भिक भइसकेको र साङ्गठनिक हिसाबले पनि अलोकतान्त्रिक गैर प्रजातान्त्रिक कम्युनिस्टहरू जति छिटो यो समाजबाट हराउँछन् त्यति समाजलाई फाइदा हुन्छ भन्नेहरूको बाहुल्यता बढिरहेछ
छैन, त्यस्तो छैन। नेपालमा कम्युनिस्टहरूले चाहिँ सृजनात्मक तरिकाले, मदन भण्डारी नै छन् नि, होइन?
होइन। मदन भण्डारीका एउटा रहलान्, तर
जस्तो चाहिँ पछिल्लो समयमा हिजोको चाहिँ जो परम्परागत धङधङ्गी बोकेर मात्रै अगाडि बढ्न सकिँदैन, जनताका मुद्दाहरू सम्बोधन गर्न सकिँदैन। त्यसैले चाहिँ समय परिस्थिति अनुसार चाहिँ आफूलाई पनि बदल्ने, समाज बदल्ने गरी अगाडि बढ्नुपर्छ भनेर
ल पुँजीवाद हुन्छ
सङ्कल्प गर्ने बेला हो। त्यसकारण चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टी स्थापनाको जो 77औं अवसर हो, त्यो अवसरमा पनि हामी त्यो सङ्कल्प गर्छौँ, त्यो प्रयत्न गर्छौँ, फेरि अगाडि बढ्छौँ।
हुन्छ ल निरपेक्ष रूपमा पुँजीवादको विरोध गर्दै होइन, आफै पुँजीवादको चासनीमा डुबेकाहरूले नयाँ एल्गोरिदमिक क्यापिटलिजम, एल्गोरिदमिक पुँजीवादलाई कसरी त्यसलाई बुझ्छन् र कस्तो खालको अब प्रयास गर्छन् राजनीतिक हिसाबले, वैचारिक हिसाबले, र साम्राज्यवादको विरोध भन्दै गर्दा डेटा साम्राज्यवादलाई अब कसरी सम्बोधन गर्ने प्रयास गर्छन् होइन।
बुझ्नुपर्छ। त्यो चासनीमा डुब्न हुँदैन। डुब्नेहरूले चाहिँ भोगिसके, त्यसकारण चाहिँ नडुब्नेहरू पनि छन्।
अब इतिहासको
डुब्न हुँदैन। हामी चाहिँ दुनियाँ चाहिँ को चाहिँ जिम्मा लिएर पनि हुँदैन। हाम्रो देशको परिस्थिति, ठोस परिस्थितिलाई आत्मसात गर्ने, अहिलेका चाहिँ समस्याहरूलाई पहिचान गर्ने र नयाँ ढङ्गले अहिलेको युग, अहिलेको परिस्थिति, अहिलेको प्रविधि अनुसार चाहिँ जनताका मुद्दा बोकेर जाने हो भने, नयाँ सङ्कल्पका साथ जाने हो भने उठ्न सकिन्छ।
हस् हुन्छ हुन्छ मुद्दा जनताको बोक्ने, चास्नीमा आफू मात्रै डुब्ने, अनि
नडुब्ने गरी चाहिँ जनताका मुद्दा बोक्ने
अस्तित्व मेटिन लागेपछि जुट्ने, लुट्नेको लागि जुट्ने काम चाहिँ नगरोस् कुनै पनि राजनीतिक दलले, त्यो नगरोस् कुनै पनि राजनीतिक दलले।
होइन, लुट्नका लागि होइन, जो यो चाहिँ राम्रो कामका निम्ति जुट्नुपर्छ।
जनता र देशको समस्यालाई सम्बोधन गर्नु नै राजनीति गर्नु हो, अन्यथा गऱ्यो भने जनताले कसरी धुलो चटाउँदो रहेछन् सिक्नुभयो होला 21को निर्वाचनले।
ठिक छ, हो, शिक्षा राम्रोसँग लिनुपर्छ, पाठ सिक्नुपर्छ।
हुन्छ, हस्, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, धेरै धेरै धन्यवाद।
हस्।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री प्रकाश ज्वालासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।